मलाई चाहिँ विल्सन दाई एकदमै भनौँ न एउटा केटी देखेपछि चाहिँ हो त्यही हो भन्ने जस्तो मान्छे जस्तो लाग्थ्यो मलाई।
चाहियो त चाहियो।
चाहियो ये मेरी बन्दी टाइपको होइन।
त्यस जस क्लास 10 अहिले पनि घरिघरि म त्यस्तो हुन्छु भन्दिनँ न, मान्छेहरू कुट्दिहाल्छु।
7 8
छ अहिले।
7 8सम्म पनि लाइक छोटो कपाल भएको अनि भनौँ न काफी
अनि के मान्छेहरू कुट्नु पनि हिँड्नुभयो केटा केटा भेला भएर, ओ दाई हेलो के छ क्या है खानेमा
स्कुल टाइमदेखि अहिलेसम्म हुन्छ नि, कस्तो खालको लभ रिलेटेड क्या, कस्तो खालको थियो तपाईँको, कतिको प्रपोजल्सहरू आउँथ्यो?
त्यो छेउछाउमा भनमनाउनु पनि डराउँछ होला क्या उसको त्यो। I might be wrong है, सरी।
What lies, होइन यो एकदम गलत कुरा।
अब हामी दाईहरूसँग भेट्नु पऱ्यो भनेदेखि पुरै सन्जु बाबा टाइपमा, दाई हेलो how are you दादा, सी दाई के छ, होइन अब जानुपर्ने थियो।
क्यामेरा सेट गर सके आयो नि होइन, यस्तो थाहा यस्तो आँखा झिमिक माल गायब भने जस्तो के हुन्छ नि।
दुर्गा माताको जस्तो हात एकैचोटि 12वटा आउँथ्यो क्या, यस्तो कहाँबाट आयो थाहै छैन, त्यो त पक्कै राक्षसको त होइन। दुर्गा माताको जस्तो एट्याक भन्यो होइन, कट
1 बजेको सेड्युल थियो क्या मेरो, 1 बजेको 4 बजे उपासना उपासना नो रेडी हो।
Let me, मलाई पनि त्यही लाग्ने, मलाई नै पहिला
तपाईँको जस्ट दया दाईसँगको काम गर्दाको एक्सपिरियन्स कतिको कम्फोर्टेबल, कतिको के भयो?
थाहा हुन्छ नि त मान्छेको पर्सनालिटी यस्तो खाले रहेछ भनेर। तर मुभीमा काम गरिसकेपछि चाहिँ उहाँ झनै भनौँ न डाउन टु अर्थवाला मान्छे, म एउटा स्टार हो भन्ने उहाँमा भाव नै नभएको के हुन्छ।
त्यत्रो ठुलो स्टार, त्यत्रो ठुलो ब्रान्ड नेम भएर पनि उहाँ नाटक गर्नुहुन्छ क्या अहिले पनि।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज पनि हामी रमाइलो कुराकानी गर्नुको लागि most awaited movie Kabaddi 3, Kabaddi Kabaddi कबड्डीका कलाकारहरू हुनुहुन्छ यो very favourite Wilson Bikram Rai and the gorgeous and talented Upasana. दुवैलाई welcome.
Thank you so much.
Thank you, धन्यवाद हजुर।
कस्तो हुँदैछ प्रमोसन?
प्रमोसन
एकदमै हामी जारी छौँ प्रमोसनमा होइन, अनि बिहानदेखि बेलुकासम्म अहिले त प्रमोसनमै हिँडिरहेको जस्तो राम्रो भइरहेछ।
यति प्रमोसन गरिरहेछौँ कि उपासनाजीलाई बिहान फोन गरेर नै हेलो भन्नुपर्छ, असोज 3 गते भेट्नुपर्छ हामीले। ओके, एकदमै धेरै लागिराख्नु भएको छ, एकदमै एकदमै।
धेरै धेरै लागिरहेको छ। ओके, सो कबड्डी आफै पनि एउटा ब्रान्ड भइसकेको छ होइन, र अब दुवै पहिलाको कबड्डी र कबड्डी कबड्डी एकदम ग्रान्ड सक्सेस। सो अहिले पनि धेरैजनाले, मैले अघि पनि भने, सो मोस्ट अवेटेड मुभी होइन, धेरैजनाले एकदमै अपेक्षा राख्नु भएको छ। कतिको प्रेसर फिल हुन्छ उपासना, because since यो सेकेन्ड मुभी होइन, राम्रो ब्यानरमा तपाईँ काम गरिरहनु भएको छ र जति राम्रो ब्यानर, जति राम्रो धेरै एक्सपेक्टेसन, त्यति नै धेरै प्रेसर हो।
हजुर
सो how you feeling, कस्तो भइरहेछ अहिले?
हजुर हजुर
सो नाइटमेयरहरू त आएको छैन?
हजुर, त्यही छैन, नाइटमेयर्सहरू त आएको छैन, तर लाइक त्यही हो एक्सपेक्टेसन्स भनौँ न, अडियन्सबाट धेरै माया सपोर्ट पाएपछि उहाँको एक्सपेक्टेसन्सहरू पनि हाई हुँदो रहेछ। अनि त्यही भनौँ न उहाँहरूले सोचेको जस्तो हामीले मिट गर्न सक्ने प्रेसर चाहिँ हुँदो रहेछ।
ओके, दाइलाई कस्तो, कतिको एक्साइटेड हुनुहुन्छ दाइको?
हजुर
अब दाइलाई स्क्रिनमा हेर्नु नै it's a pleasure के, रमाइलो लाग्छ हुन्छ नि हजुरको। यतिकै पनि चाहे जुनै पनि मुभी होस् होइन, अब his presence नै त्यसले नै काम गरेर
हजुर हो,
Thank you, thank you.
हुन्छ होइन। कतिको छ दाइ एक्साइटमेन्ट?
एक्साइटमेन्टको लेभल एकदमै हाई छ यो चलचित्रमा चाहिँ। मेरो पनि, मेरो यस अर्थमा पनि छ किनकि यो अलरेडी एउटा ब्रान्ड नेम बनिसकेको कबड्डी कबड्डी कबड्डी, त्यसमा पनि दयाहाङ राई दाई र साथमा रामबाबु गुरुङ दाई, उहाँहरूको टिम नै यस्तो छ कि उहाँहरूले बनाएको यो कबड्डी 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 र यो सिनेमा आर्टबाट बनेको कुनै पनि चलचित्र अहिलेसम्म दर्शकहरूले चाहिँ मन नपराएको या राम्रो नभएको कुनै छैन। अनि अब त्यसमा आफू आएको छु फर्स्ट टाइम होइन, अनि त्यसमा पनि वरिपरिबाट चाहिँ यो भन्दा अघिको सिरिज, योभन्दा अगाडिको पहिलो र दोस्रो मा काम गर्नुभएकोहरूसँग गएर उभिनुपर्ने, सँगै अभिनय गर्नुपर्ने, त्यो चाहिँ कस्तो भने प्रेसर भन्दा पनि टाइप अफ च्यालेन्ज होइन। अनि त्यो तर त्यो च्यालेन्जलाई इजी चाहिँ सो चलचित्र, यही चलचित्रको हाम्रो दाईहरूले नै, दया दाई अथवा हाम्रो चाहिँ बुद्धि दाई होस्, चाहे विजय दाई होस्, उहाँहरूले एकदम इजी बनाइदिनु भएको छ।
राम दाईले पनि एकदम इजी बनाइदिनु भएको छ, सजिलोसँग काम गरिरहेछौँ। अब उहाँको बारेमा केही भनिदिनुहोस् न, तपाईँलाई कस्तो भइरहेछ?
मैले त भनिसकेँ
एक्सपिरियन्स
भन्छ
हाम्रो एक्सपिरियन्स मुभीमा
अघिकोमा इन्टरभ्यूमा भनेको होला, मैले भनिसकेँ भन्छ, भर्खर सुरु हुँदैछ यो त, अघि भनिसक्यो भन्छ, भन्ने कि छैन?
त एकदमै रमाइलो। होइन होइन, म त एक्सपेक्टेसन्स भन्ठानेको। जस एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो होइन।
एक्सपेक्टेसन होइन, एक्सपिरियन्स।
अनि जस मेरो लागि चाहिँ it was a privilege होइन, जस सिनेमा आर्ट्ससँग अनि रामबाबु गुरुङ दाइसँग, दया दाइसँग, सबै जो सिनेमा आर्ट्स टिमसँगै काम गर्न पाउने भनेको चाहिँ it's a privilege. So त्यसैले एकदमै खुसी अनि भनौँ न अझ त्यही इन्भाइरोमेन्ट पनि एकदमै फ्यामिली इन्भाइरोमेन्ट भएको हिसाबले चाहिँ एकदमै सोचेको जस्तै सबै कुरा पाएँ भनौँ न, अझ त्योभन्दा नि बेसी पाएँ।
दया दाईसँगको इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो कि उपासना अब एकदमै यङ आर्टिस्टसँग म काम गरिरहेको छु होइन, धेरैले चाहिँ ओहो कस्तो हुँदैछ भनेर सोधिरहेछ, यतिसम्म कि न्यू कि उपासना कि उसले फर्स्ट नेपाली मुभी नै कबड्डी हेरेको कि के हेरेको रे भन्ने
हजुर हजुर।
हो,
कुराहरू दया दाईले एक्सप्लेन गराउनु भएको थियो। अनि सो उहाँ चाहिँ सक हुनुभयो अरे कि oh my god so new to Nepali cinema but still एकदमै तपाईँ एक्सपिरियन्स जस्तो देखिनुहुन्छ भनेर सुनाउनु भएको थियो होइन। सो तपाईँले फर्स्ट मुभी नेपाली मुभी नै दया दाईको नै हेर्नुभयो, त्यस्तो भन्नु मिल्छ?
भन्नाले यस्तो हो, चाइल्डहुडमा त हामी नेपाली सोसाइटीमा भएपछि हाम्रो फ्यामिलीसँग पनि हामी नेपाली फिल्महरू हेरि नै हाल्छौँ होइन।
हेर्ने
तर लाइक मैले जस्ट ठुलो भएपछि अनि भनौँ न त्यो मुभी हेर्ने बित्तिकै त्यो ठ्याक्क मेमोराइज हुन्छ नि आफ्नो दिमागमा, जस कबड्डी चाहिँ हो मैले फर्स्ट मुभी हेरेको हो भन्ने चाहिँ थियो, because सबै कुरा नै कति राम्रो छ नि त कबड्डीको।
ठुलो भएपछि
सो हजुर।
कहिले सोच्नु भएको थियो त्यो बेला मुभी हेर्दा, कहिले सोच्नु भएको थियो त अनि तपाईँले कबड्डीको 3मा होइन?
थिएन थिएन, हजुर, कहिले सोचेको थिएन, थिएन हजुर,
ओके,
सोच्नु भएको थियो त कबड्डीमा खेल्छु, फिल्मी टिभी, फिल्मी के अरे
थिएन थिएन। कबड्डी चाहिँ खेल्छु होला
नेपालमा
फिल्मी नेपालमा आएर इन्टरभ्यू दिन्छु।
दिदीको छेउमा बसेर कहिले सोचेको थिएन मैले।
अनि दिदी नभन्नु बहिनी पनि हुनसक्छ, सोल्टिनी भन्दैन।
ए बहिनीको छेउमा, सोल्टिनीको छेउमा।
यस होइन
दाइलाई पनि प्रश्न, कहिले सोध्नु भएको थियो तपाईँले यति राम्री युवतीसँग तपाईँले स्क्रिन सेयर गर्न पाउँछ? तपाईँ सोधिदिनु न होइन?
होइन, मेरो त पहिलो चलचित्रमै, उहाँको पहिलो चलचित्रमै म थिएँ भाग्यले गर्दा।
त्यो कहिले सोच्नु भएको थियो? उहाँको सपना थियो।
त्यही त
जस तर त्यो चलचित्रमा मैले उहाँको दाइको भूमिका निर्वाह गरेको थिएँ।
निभाएको थिएँ।
त्यसै गरी अहिले यो चलचित्रमा उहाँको भाइको, ए होइन भाइको होइन के अरे, जस भेरी नियर एन्ड डियर हुन खोज्ने टाइपको अथवा हो कि फिल्म त्यो असोज 3 गते आउँछ अनि थाहा हुन्छ।
होइन भाइ होइन, ट्रेलरमा त देखिरहेको छ तपाईँ नजिक नजिक हुन खोजेको, तर अलिक भाउ नदिएको हो कि दिएको हो?
भाउ खास मैले चाहिँ नदिएको हो कि उहाँले नदिएको भन्ने चाहिँ फिल्म आएपछि क्लियर हुन्छ।
हजुर
अहिले चाहिँ त्यही सस्पेन्स नै रहोस् न, होइन, सस्पेन्स नै रहोस्।
हजुर।
ओके, सो एकदम रमाइलो छ। अब माया पिरतीकै कुराहरू छ यहाँ चाहिँ, लाइक रियालिटी नै भनौँ न हुन्छ नि। एन्ड कबड्डी भन्न बित्तिकै जहिले पनि त्यो लास्टमा अब सक्सेस नभएको लभ स्टोरी देख्न पाइन्छ होइन। यो टाइम पनि यस्तै होला कि भनेर सबैको गेस छ, लाइक चाहिँ के हुन्छ होइन। अब लभकै कुरा गरौँ न, रियल लाइफ लभको होइन।
ओके,
तपाईँ त अब यङै हुनुहुन्छ, तपाईँको प्रश्न म सोधौँला। दाइलाई सोध्न चाहेँ, दाइ एकदमै यङ के, जस्तै एकदम भर्खर टिनेज सकाएको उमेरको लभ सम्झिनु पऱ्यो भने तपाईँको कस्तो खालको, कतिको तपाईँ रोमान्टिक, त्यो बेलाको लभ लाइफ कस्तो थियो तपाईँको दाइ?
मेरो बारेमा मैले भन्दा त त्यति मेरो बारेमा सपोज यही कुरा उहाँले भनिदिनु कस्तो थियो होला त, म भनिदिनु त।
गेस गरिदिनुहोस्, राइट कि रङ उहाँले भन्नुहुन्छ होइन।
विल्सन दाई, ल मलाई चाहिँ विल्सन दाई एकदमै भनौँ न एउटा केटी देखेपछि चाहिँ हो त्यही हो भन्ने जस्तो मान्छे जस्तो लाग्छ मलाई।
ल
सत्य हो त यो?
यही कुरो त सत्य हो नि, अरू त कहाँ सत्य हो त।
होइन होइन।
अनि त्यसपछि उहाँ चाहिँ जस एकदम रमाइलोवाला बोयफ्रेन्ड हुन्थ्यो जस्तो फिल हुन्छ मलाई चाहिँ,
हजुर,
अनि केटीहरूलाई त्यस्तो हँसाइराख्ने केटाहरू मनपर्छ अरे भन्छन्, उपासनालाई कतिको त्यस्तो केटाहरू मनपर्छ?
हँसाइराख्ने। मलाई त मान्छे भएपछि फनी नै हुनुपर्छ जस्तो लाग्छ होइन, किनभने भनौँ न आफू सेल्फ हुनुपर्छ। सो रमाइलो गर्ने मान्छे नै हो मलाई प्रिफर।
दाइ सही हो त?
सही हो, 100% राइट हो।
होइन जस्तो लागिरहेछ, किनभने
होइन होइन, 100% बिचरा उहाँले अब एकदमै राम्रो उहाँले भन्नुभयो। अहिले उपासनाजीलाई धन्यवाद छ, राम्रो, एकदमै राम्रो भन्नु उहाँले,
हजुर।
होइन जस्तो लागिरहेछ, किनभने रिपिटेडली एकदमै राम्रो हो हो भनिरहनु भएको छ।
सही कुरो हो। होइन होइन,
मलाई किन किन तपाईँ केटी एकदमै तपाईँको नेचर यस्तो जली छ कि होइन, कि त्यो तपाईँको कुराले मक्ख पर्थ्यो होला जस्तो लागिरहेछ दाइ यङ एजमा।
मौका पर्थ्यो होला होइन, त्यस्तो भइदिएको भए।
केटीहरू त हेर्थ्यो दाइलाई, तर दाइले
पर्थ्यो।
तर दाइले यो छ नि त मेन पोइन्ट यही हो, यसमै हामी अडिरहौँ त।
चाहिँ एकजनालाई।
जे अब मेरो क्यारेक्टरसँग धेरै थोरै मिल्दोजुल्दो छ क्या धनकाजीको क्यारेक्टर होइन।
मुभी हेर्नुपर्छ।
हेऱ्यो त हेऱ्यो, चाहियो त चाहियो, त्यस
हेऱ्यो त हेऱ्यो त चाहियो, ये मेरी बन्दी है टाइपको होइन?
जस यो सिनेमा आएपछि थाहा हुन्छ। अब यो असोजको 3 गतेबाट र असोजको 3 गते हाम्रो उहाँको उपासना नानी हाम्रो चेलीको बर्थडे पनि छ, 20 सेप्टेम्बर
ल सही हो, सही। वाउ,
हजुर,
होइन। 20 सेप्टेम्बरमा बर्थडे विस गर्नुको लागि भए पनि उहाँको डाइहार्ट फ्यानहरूले हलमा गएर चलचित्र हेरिदिनुपर्छ।
great great great.
हेर त मैले कस्तो राम्रो चर्चा भइसक्यो।
चर्चा पर्छ। Thank you दाइ, thank you.
Okay
उपासनाको के छ, कस्तो छ त लभ लाइफ के छ? पहिलादेखिको स्कुलदेखिको कुरा गरौँ न होइन, कस्तो कतिको, since you very attractive, very beautiful होइन, अनि तपाईँ जुन कलेजमा पढ्नुहुन्थ्यो उहाँहरूले पनि भन्नुभएको थियो कि उपासना मुभीमा आउनुभन्दा अगाडि नै कलेजमा एकदमै पपुलर थियो अरे भन्ने, because of her beauty भन्ने कुरा पनि मैले सुनेको छु।
Thank you.
I don't know how true is that होइन, तर स्कुल टाइमदेखि अहिलेसम्म हुन्छ नि कस्तो खालको लभ रिलेटेड क्या, कस्तो खालको थियो तपाईँको, कतिको पर्पोजेसहरू आउँथ्यो, कस्तो खालको थियो?
म चाहिँ 1देखि 10सम्म चाहिँ म चाहिँ भनौँ न मेरो ठुमामुको छोराहरूसँग बसेको हो होइन, दाईहरूसँग।
दाइहरू म टाइप, दाइहरू
त्यसैले एकदमै
बडीगार्ड हो?
दादाहरू म टाइपको होइन, के अरे अहिले भन्ने टाइपको। अनि
अनि जस दाईहरूसँग बस्दाखेरि चाहिँ म पनि त्यस्तै थिएँ क्या, भनौँ न एउटा प्रपर केटी भन्दा नि अलिक टम बोइस खाले थिएँ।
दाइहरू टाइपको। ओ right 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 right, that's right. हो
क्लास 10सम्मै म त्यस्तो थिएँ होइन। अब 7 8
क्लास 10 अहिले पनि घरिघरि म त्यस्तो हुन्छु भनिदिनु न, मान्छेहरू कुटिदिइहाल्छु। छ अहिले
7 8सम्म पनि लाइक छोटो कपाल भएको हो अनि भनौँ न त्यस्तो खाले थियो।
ह्याङ्की प्याङ्की टाइपको, bro hello how you टाइपको,
त्यसैले
यो ब्रो कुल
कुल ब्रो टाइप।
अलि त्यस्तै।
त्यस्तो पनि टाइप
सो त्यसैले स्कुल लाइफमा त त्यस्तो मलाई आउँदा नै आएन क्या, त्यो भनौँ न त्यो डेट गरौँ ए केटा भन्ने त्यस्तो थिएन।
हो।
अनि 11 12मा आएपछि चाहिँ अलिकति आफूलाई भनौँ न चेन्ज भन्दा पनि आफ्नो राम्रोको लागि त्यस्तो फिल भयो। तर मेरो चाहिँ साथीहरू भने धेरै केटा साथीहरू हुन्थ्यो क्या, केटा साथीहरू धेरै हुन्थ्यो, साथीहरू धेरै।
के ओके साथीहरू। अनि के मान्छेहरू कुट्नु पनि हिँड्नुभयो केटा केटा भेला भएर ओ एउटा
किन दाइले त्यस्तो भन्दै रहनुहुन्छ? के के एक्सपिरियन्स थियो यस्तो पुरा दादागिरी कसलाई थर्काएको केही थियो र? किन दाइले
थिएन, त्यस्तो त थिएन। तर होइन कस्तो भने ऊ चाहिँ सबैसँग घुलमिल हुने टाइपको। अब हामी दाईहरू जस्तै म दया दाई, बुद्धि दाई हामी बसिरहेछौँ भने अब केटी भएपछि साई नेचरको अन्तै गएर छुट्टै यस्तो ओ my God कति धेरै केटाहरू टाइपको होइन क्या, दाई हेलो के छ क्या है खानेमा भन्ने टाइपको हो क्या।
ए नबसौँ भन्ने
त्यसले गर्दा
त्यो चाहिँ अब दाईहरूले गर्दा पनि हो होइन, उहाँहरूले मलाई यति कम्फर्टेबल फिल गराउनु भयो कि जस आफ्नै दाईहरू जस्तो फिल हुन्थ्यो। So it was very easy.
त्यही भएर भने क्या, मतलब त्यस्तो होइन। उसले अब लभ लाइफमा पनि मलाई जहाँसम्म लाग्छ त्यो छेउछाउमा भनमनाउनु पनि डराउँछ होला क्या उसको त्यो। I might be wrong है, सरी टु से, तर जे होस् त्यो सिज ब्युटी होइन, तर हुन्छ नि
होइन, यो एब्सोल्युटली राइट।
चेरे पे मत जाओ टाइपको होइन?
beauty with brain and blows के हुन्छ नि, के रे के रे
के भनिस् रे, अर्कालाई हेर्छस् टाइपको हो उपासना के हो?
त्यो जे होस् निडर छ।
हजुर त्यस्तै हो, ठ्याक्क दाइले भने जस्तो।
ओके, सो केयरफुल हुनु पऱ्यो त्यसो भए उपासना डेट गर्न अगाडि होइन त?
खोइ त्यस्तो केयरफुल।
होइन फेरि माया भएपछि के थाहा आफू मन पनि हुरुक्क पनि हुनसक्छ नि त होइन?
फेरि त्यही त राम्रो अब चटक्क भयो भने त जहीँ सब टाइपको
उपासना, सिन्स क्याप्टेन रिलिज पछि अथवा क्याप्टेनको हल्ला चलेपछि कस्तो खालको क्रेजी फ्यानसँग इन्काउन्टर गर्नु भएको छ?
होइन।
म त्यस्तो क्रेजी भन्दा नि राम्रो हुन्छ नि, एप्रिसिएट गर्ने अनि जस्ट राम्रो फ्यान्सहरूसँग मात्र इन्काउन्टर।
सिन्स अनमोल आफै पनि एउटा स्टार हुनुहुन्छ होइन, सो त्यो टाइममा भनौँ न अब फ्रेन्ड्सहरूले कस्तो खालको रियाक्सनहरू दिएको थियो अनमोलसँग? Because यतिकै पनि लाइक उहाँको नाम लिएपछि पनि girls they get excited right, so कस्तो खालको थियो रियाक्सनहरू?
हजुर, उहाँ साथीहरू चाहिँ मेरो लागि एकदम खुसी हुनुहुन्थ्यो होइन, अनि त्यही हो, राम्रो हुन्छ अब गर भन्ने खाले।
सी उपासना, you very lucky होइन, फर्स्ट मुभी अनमोल केसीसँग, सेकेन्ड मुभीसँग तपाईँ मल्टी स्टार मुभी खेल्दै हुनुहुन्छ होइन, ग्रेट एक्टरहरूसँग। Now what next? कोसँग तपाईँको इच्छा होला नि मनमा, कोसँग म काम योसँग मलाई काम गर्नु मन भयो, मेरो जिन्दगी बन्थ्यो टाइपको क्या, त्यस्तो केही छ?
मेरो नाम नभन है, प्लिज है।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस लाइफमा धेरै एक्सपेक्टेसन्स नराख्दा नै भनौँ न धेरै पाउँदो रहेछ क्या।
मेरो
Because मैले क्याप्टन गर्दा नि मैले सोचेको थिएन नि त जस नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउँछु भनेर। झन् कबड्डी त यस्तो अनएक्सपेक्टेड होइन, जो सेकेन्ड मुभीमै यस्तो ब्रान्ड भएको मुभी खेल्न पाउँछु भनेर मैले सोचेको थिएन। सो त्यही हो, एक्सपेक्टेसन्स राख्दिनँ अनि भनौँ न जे
दाइ, अब उपासनालाई यत्रो दिन तपाईँले अब हेर्नुभयो होइन सुट गरेको, उहाँको अलिकति केही नक्कल पारेर मतलब उहाँको कसरी?
त्यस्तो केही छैन बिचरा, के हो त्यस्तो छैन, राम्रो छ, राम्रो बोल्छ, राम्रो गर्छ, गीतहरू राम्रो गाउँछ,
what lies होइन, यो एकदम गलत कुरा।
गीतहरू राम्रो गाउँछ। अनि उसको के भन्ने भने म त फर्स्ट मुभीमा पनि सँगै काम गरेको नि त, हामी त क्याप्टेनमा पनि थियौँ, क्याप्टेन पछि अहिले कबड्डी कबड्डी कबड्डीमा पनि छौँ सँगै, र यसपछि अर्को ए त्यो त नभनौँ है, त्यो त भर्खर जस उसको चाहिँ अब हिँड्ने स्टाइलकै कुरा if you don't माइन्ड होइन, हिँड्नु चाहिँ उसको कस्तो छ भने फिल्मको क्यामेराको अगाडि चट्ट फ्रेम लगाएर रेडी भएपछि ऊ एउटा हिँड्न सक्छ क्या, girlies heroine model material types हुन्छ नि, एकदम क्याटवक दिन सक्छ, चाहे त्यो मुस्ताङको ढुङ्गै ढुङ्गा होस् होइन।
त्यही त, त्यही।
तर अब हामी दाईहरूसँग भेट्नु पऱ्यो भनेदेखि पुरै सन्जु बाबा टाइपमा, दाई हेलो how are you दादा, सी दाई के छ, यो पनि छ क्या उसको, त्यो एउटा
Thank you.
Thank you पनि भन्छ फेरि।
के भने
राम्रो।
विल्सन दाइ केही भनिदिनु न त, यतिकै फन लभिङ हुनुहुन्छ, अफ क्यामेरा कस्तो हुनुहुन्छ बा?
विल्सन दाई अफ क्यामेरा नि यस्तै हो होइन।
Okay,
वा तपाईँलाई आउँछ, तपाईँ गरिदिनु नि त उहाँको क्यारिकेचर।
म विल्सन दाईको त कसैले गर्नै सक्दैन जस्तो लाग्छ क्या मलाई, because उहाँको
गर्नै सक्दैन।
thank you,
यस्तो हुन्छ नि वान इन अ मिलियन कि लाइक हुन्छ नि।
कसको गर्न सक्नुहुन्छ तपाईँ?
thank you. कसको राम दाईको?
म राम दाईको
ओके ल,
ल ल
ल ल हजुर मलाई बनाउँछु ल,
जज गर्नुहोस्
म जज पनि गर्छु। सपोज मैले आएर सोधेँ अरे क्या, अब दाइ भोलि मेरो सुटिङ छ दाइ, होइन अब जानुपर्ने थियो।
क्यामेरा सेट गर सकेँ क्या, रेस्पोन्स छैन क्या राम दाईको।
दामी दामी दामी,
I think जति क्रिएटिभ त्यति कम बोल्ने हुन्छ मान्छेहरू, किन धेरै सोचिरहेको हुन्छ, राइट?
हो एकदम एकदम हजुर,
हो हो, त्यो चाहिँ राम दाईबाट पनि थाहा हुन्छ, दया दाईबाट पनि थाहा हुन्छ। दया दाई पनि त्यति
दुवैजना त्यस्तो धेरै नबोल्ने।
ओके, दया दाईको कुरा आयो, तपाईँ खाजा आयो, प्लिज खाजा ल्याइदिनुहोस् न।
धेरै बोल्नु यहाँ राखिदिनु नानी चेली आमा यहाँ। ओके, अनि
भोकलाई खायो मतलब पेटलाई दुःख दिनुहुन्न काम गर्दा पनि, ठिकै छ।
ओके ल, ओके।
दया दाईको कुरा गरौँ। सो कस्तो भयो एक्सपिरियन्स, कस्तो के यस्तो जहिले पनि तारिफ सुन्ने कलाकार होइन, तपाईँको जस्ट दया दाईसँगको काम गर्दाको एक्सपिरियन्स कतिको कम्फोर्टेबल, कतिको के भयो?
म त भनौँ न उहाँको पहिला मुभिजहरू हेर्दा नि म I'm a huge fan होइन, जोस उहाँको काम त मलाई पहिलादेखि एकदम मन पर्थ्यो मुभिजहरूमा। अनि जोस उहाँको इन्टरभ्युज हेर्दा नि थाहा हुन्छ नि त मान्छेको पर्सनालिटी यस्तो खाले रहेछ भनेर। तर मुभीमा काम गरिसकेपछि चाहिँ उहाँ झनै भनौँ न डाउन टु अर्थवाला मान्छे, म एउटा स्टार हो भन्ने उहाँमा भावनै नभएको के हुन्छ नि, हामीलाई सबैजनाले इक्वली ट्रिट गर्ने होइन।
खै मेरो बारेमा दुई शब्द जान्छ कि जस्ट किडिङ होइन, जस्ट उसले जे भन्यो त्यही हो दाई। अब दया दाईको बारेमा मैले बोलेर भन्दा पनि दर्शकहरूले जे कुरा दाई इन्टरभ्यूमा, फिल्ममा अथवा बाहिर भेट्दा जे हुनुहुन्छ, रियालिटीमा पनि दाई त्यही हुनुहुन्छ, very much down to earth. अनि मेन कुरा चाहिँ त्यो रुट नबिर्सिने के, जरा नबिर्सिने मान्छे हो दयाहाङ राई भन्ने दाई। किनकि मैले कति धेरै मान्छेहरू देखेको छु जो हिजो कहाँबाट आएको त्यो चिज बिर्सिन चाहन्छ क्या, तर दाई चाहिँ एकजना मान्छे हो जो चाहिँ he started his career from the theatre होइन, अनि he came on movie, अनि specially he started from the commercial, अनि अब मुभिज, त्यसमा पनि तपाईँको आर्ट मुभिज पनि। तर स्टिल अहिले त्यत्रो ठुलो स्टार, त्यत्रो ठुलो ब्रान्ड नेम भएर पनि उहाँ नाटक गर्नुहुन्छ क्या। अहिले पनि महाभोज भन्ने नाटक चलिरहेछ, त्यो नाटकमा उहाँ सुटिङमा भए पनि जहाँ भए पनि 4:30मा चाहिँ उहाँ नाटक गर्न पुग्नुहुन्छ क्या। त्यो प्यासन, म हिजो त्यहाँबाट आएको हो नि त, मैले अहिले त्यो नाटकलाई छोडेँ भने त बोल्छन् भोलि म त लडिहाल्छु नि, किनकि जरा त्यही हो, जरा नभएको रुख त धेरै बेर अडिँदैन। दाईको त्यो सोच के, त्यो थट, त्यो चिज चाहिँ हामी होइन फलो गरिरहेको छौँ। हामी फलोवर हो क्या दाईको, हामी अन्धभक्त के दाईले गर्यो।
त्यस्तै हो। ओके, सो उपासना सोधेँ होइन मैले, सो सिन्स अब दाइसँग त तपाईँ पहिला पनि काम गरिसक्नुभयो, बट स्टिल त्यो अनमोलसँगको त्यो भनौँ न त्यो टाइम अनि योको टाइम कतिको कस्तो कस्तो डिफ्रेन्ट थियो, कतिको डिफ्रेन्ट, आफूले कतिको ग्रोथ पाउनुभयो, एक्सपिरियन्स कस्तो थियो?
विल्सन दाईसँग चाहिँ क्याप्टनमा त हामी धेरै बस्न पाएन होइन, जस्ट टाइम स्पेन्ड गर्न पाएन।
सिनहरू थिएन।
तर कबड्डीमा चाहिँ भनौँ न धेरै मेमोरिजहरू बनाउनु पायो अनि जस्ट सँगै भएर अनि एकदम क्लोज भएको थियो। कबड्डीमा चाहिँ अझ विल्सन दाईलाई चिन्ने मौका पायो अनि जहिले एन्टरटेन गराउनुहुन्थ्यो हुन्छ नि।
एन्ड होल मुभीको डिफ्रेन्ट डिफ्रेन्ट के के कस्तो फिल गर्नुभयो, मतलब उता काम गर्दा र यता काम गर्दाखेरि पहिलाको मुभीमा र?
टिम त अब भनौँ न हामी अब एज एन इन्डिभिजुअल त सबैजना डिफ्रेन्ट भइ नै हाल्छ होइन, तर यति हो कि अब क्याप्टन चाहिँ मेरो फर्स्ट डेब्यू मुभी भएको हुनाले उहाँले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा चिनाइदिनु भयो, त्यसको लागि चाहिँ I'm always grateful होइन। अनि मलाई चाहिँ जे होस् बेसिकदेखि उहाँले सिकाउनु भयो होइन, यो यस्तो हुन्छ यस्तो हुन्छ भनेर। अनि कबड्डी टिममा आउँदाखेरि चाहिँ मलाई धेरै अब थियो अलिअलि कुराहरूको ज्ञान थियो, तर यहाँ चाहिँ
ओ क्या डिप्लोमेटिक बोल्यो, गुड जब, गुड जब।
तर कबड्डीमा चाहिँ मैले धेरै सिक्न पाएँ भनौँ न। अनि प्लस कबड्डी चाहिँ मेरो लागि टिम नभएर it's a family,
family जस्तो
फ्यामिली
सो कबड्डीलाई चाहिँ म मेरो सेकेन्ड होम नै भन्छु।
भयो।
किनभने हामीलाई एक त हामीले मात्रै घर सोचेर भएन कि त्यो घरको मान्छेले welcome पनि घरको मान्छेलाई जस्तो त्यो welcome नै यस्तो राम्रो welcome गरिदियो होइन।
त्यही नै हो,
सेम लाइक अ फ्यामिली, हाम्रो न्यू मेम्बर इन the family.
हामी नयाँ मेम्बर भएर आएको जस्तै फिल भएन क्या।
भएन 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 हामीलाई त्यो, किनभने वर्कसप गर्दा गर्दै हामी त क्लोज भइसकेको थियो। अनि झन् सेटमा पुगिसक्दाखेरि त त्यो एक अर्कामा त्यो
चिनिरहेछ होइन, ए हामी त पहिला त्यो टाइपको भइसकेको
अब यसले यो खान्छ, यो खाँदैन, अब यसले यो भन्छ, अब यो उता जान्छ, सब थाहा भइसक्यो।
त्यस्तै थियो,
अब यसको यति बजे फोन आउँछ, यहाँ साइडबाट भनिदिने होइन त, यो बोल, यो उसँग बोल्दैछ फोन नहेरिकन, यो फलाना सब होइन।
सब थाहा भयो।
That was very interesting अनि भेरी लभली टाइम। त्यो चाहिँ अब थाहा हुने
टुगेदर।
ओके,
भनेपछि एकदम धेरै समयदेखि समय हामी सँगै छौँ जस्तो थियो।
सो यही सन्दर्भमा मैले क्वेसन सोधेँ, सेटमा सबसे धेरै खाने खन्चुवा को थियो, फुडी?
खन्चुवा त सबैजना नै हो, हामी भएर यस्तो टिम मिलेको होइन।
सबैजना लभली, सब खाने सबै।
मासु आयो नि होइन, यस्तो थाहा यस्तो आँखा झिमिक माल गायब भने जस्तो क्या हुन्छ नि, आँखा चिम्म गर्नु पर्थ्यो है।
त्यो त यस्तो मासु आयो नि, मासु आयो, त्योभन्दा एकदम राम्रो उयोमा भन्दैछ, मासु आयो नि दुर्गा माताको जस्तो हात एकैचोटि 12वटा आउँथ्यो क्या, यस्तो कहाँबाट आयो थाहै छैन, त्यो त पक्कै राक्षसको त होइन, दुर्गा माताको जस्तो एट्याक भन्यो होइन, कट छैन।
सबैजना अति फुडी सबैजना नै।
प्याजहरू एक दुईवटा सुतिरहेको हुन्थ्यो प्लेटमा, मासु त छैन, प्याजको पिसहरू के त्यो काटेर त्यो तेलसहितको हल्का तेल अनि त्यो हल्का ग्रेभीमा यस्तो सुतिरहेको हुन्थ्यो, मासुहरू कहाँ गयो।
सबसे धेरै निदाउने?
मै होला निदाउने भने अब सुटिङमा त होइन, तर जस यस्तो
ओके,
धेरै सुत्ने, ब्रेक पाएँ।
सुटिङमा यस्तो आधी घन्टा एक घन्टा ब्रेक हुने बित्तिकै म जहाँ पनि सुत्दिनँ क्या, चेयरमै सुत्दिन्थेँ क्या म।
एकदम इजी गोइङ छ उसलाई त्यस्तो।
सबसे एकदम सर्ट टेम्पर को जस्तो लाग्यो?
सर्ट टेम्पर त मै हो होइन,
कति अनेस्ट।
मै हो, सर्ट टेम्पर त मै हो, तर त्यस्तो अरूहरूसँग रिसाउने भन्दा नि मलाई चाहिँ आफ्नो काम चाहिँ योभन्दा म बेटर गर्न सक्छु, लाइक अलिक मलाई पर्फेक्सन चाहिन्छ होइन काममा, अनि त्यो चाहिँ आफूले ल्याक गरेको फिल भयो भने चाहिँ मलाई अलि झनक्क रिस उठ्छ।
न आफैसँग हो, पर्फेक्ट गर्न
ओके
अनि आफैसँग रिसाउँछ ऊ।
ओके, कहिलेकाहीँ अब ढिला गर्ने, लेट गर्ने भन्ने पनि अब पङ्क्चुअल हुँदा हुँदा पनि कोही लेट हुन्छ नि त होइन, त्यस्तो कोही थियो?
अह, त्यस्तो चाहिँ कोही पनि थिएन।
त्यस्तो थिएन, किन कारण के हो भने हाम्रो सबै युनिट एकै ठाउँमा थियो, अनि बिहान सुटिङ होस् नहोस् सबलाई उठाइदिन्थ्यो, अब के को ढिलो हुने अब, अनि एकै ठाउँमा एउटै रिसोर्टमा बसेको छ, एउटै होटलमा छ, अब को कति बेला ढिलो हुने।
फेरि म फर्ल्याङ दाई भन्ने थियो नि त हाम्रो होइन, जस हाम्रो फर्ल्याङ दाई भन्ने थियो, सबलाई उठाउने काम चाहिँ उहाँको। उहाँले चाहिँ खै किन हो मलाई उठाउनु पर्ने कि सबभन्दा अगाडि सेड्युल 1 बजेको सेड्युल थियो क्या मेरो, 1 बजेको 4 बजे उपासना उपासना नुहाउ रेडी हो।
मलाई चाहिँ Let me मलाई पनि त्यही लाग्ने, मलाई नै पहिला उठाउन आयो होला जस्तो लाग्थ्यो। साँच्चै भनेको म, भाइ मेरो सुटिङ छैन आज, ए हिजोको सेड्युल रहेछ भनेर अनि जाने क्या। अब उठाउनु चाहिँ उठाइदिने, त्यत्तिकै निन्द्रा ए सुतु सुतु भन्ने।
उठाउनु चाहिँ उठाउने,
जस उहाँको महान योगदान छ हामीलाई, सुटिङ नभए नि।
लेट नगराउने
अनि त्यसपछि सुटिङमा छैन नि आफ्नो सुटिङ, बिहान निन्द्रा छोड्यो, उठ्यो, फ्रेस भयो, अनि सुटिङमा पुग्यो, अनि डाइरेक्सन डिपार्टमेन्ट तपाईँको छैन त किन आइरहेको हुन्छ।
त्यस्तै हो।
ओके, सो रमाइलो भयो होइन। सो यस, हामी पनि एक्साइटेड छौँ। अब बिहिबार शुक्रबार अब रिलिज हुन्छ होइन, असोज 3 गते।
तपाईँहरूले चाहिँ बिहिबार हेर्नुहुन्छ होला, शुक्रबारदेखि फिल्म ओके,
हामीले त्यही त, त्यही भएर दिमागमा बिहिबार आएको। ओके, सो हामीसँग पनि धेरै एक्सपेक्टेसन छ। सो सबैजना एक्साइटेड छौँ, राम्रो हुन्छ मुभी, त्यतिको बिलिभ छ।
thank you. त्यो मिट होस्।
या एक्सपेक्टेसन मिट होस् एन्ड अल the best तपाईँहरूलाई and thank you for talking with us.
Thank you so much for having us.
Thank you, thank you, thank you.
अनि लास्टमा माया प्रेम गर्नुहुने आफ्नो दर्शकलाई केही भनिदिनुहोस्।
मलाई त्यही हो, अहिलेसम्म यति माया दिनुभयो होइन, सपोर्ट दिनुभयो। अब भनौँ न धेरै पनि भएको छैन म यहाँ आएको, त्यही पनि आफूले सोचेको भन्दा बढी माया पाइरहेको छु। अनि हजुरहरूको एक्सपेक्टेसन्स मिट गर्न सकौँ अनि आउँदो दिनमा राम्रो मुभिजहरू गर्न पाऊँ भन्ने। Thank you.
असोज 3बाट चलचित्र आउँदैछ, हजुरहरूले आफ्नो समय निकालेर हेरिदिनु होला र कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। नेपाली सिनेमालाई माया गरिदिनुहोस्। कबड्डी कबड्डी कबड्डी, असोज 3 हामी भेट्ने दिन,
असोज 3 हाम्रो भेट्ने दिन, हाम्रो त्यही हो।
हाम्रो त्यही हो।
Okay, दामी।
Thank you, thank you,
अनि उपासनाको बर्थडे पनि छ, सो बेस्ट गिफ्ट होस् तपाईँको, अहिलेसम्मको बेस्ट बर्थडे हुन आओस्, त्यही शुभकामना छ। Thank you so much.
Thank you so much.
thank you.